पठाउँछौँ हजुर, सेवारो चढाइ पठाउँछौँ। र उहाँहरूले चाहिँ के अरे त्यो सुम्निमा पारवाङमा
लु
त्यो त घर के अरे घर को लेख्छ अफिसमा थुप्रो थियो।
अब टेम्के रनमा सरसँग एकछिन भेट भएको थियो।
ए घर ए टेम्की रनमा,
मेरो काका काकी हुनुहुन्छ।
हजुर, युके।
टेम्की रन, टेम्की रनमा, ए तल पर पर खोरकमा।
उहाँलाई चाहिँ सबैले साथ दिउँ है, सबै जनताहरूले।
लु सबैजनालाई है त एकदम धेरै खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो हजुर है।
ल ल ल ल ल हजुर ल।
सबैले खिच्नु न, खिच्नु हजुर।
हुन्छ ल, हुन्छ ल, सबै धैर्य धारण सुनिदिनुहोस् है। एउटा कुरो खुसी पनि हो, अर्को कुरो दुःख पनि हो। सुन्नुहोस् है, एउटा कुरो सुख पनि हो, एउटा कुरो दुःख पनि हो। हामी अहिले यस्तो मार्फतमा छौँ कि कसैले नसकेर हामी छोरा नाति पनातिहरूले चिन्यौँ यो कलियुगमा, र उहाँको चाहिँ स्मृति बनाउनको लागि हामीले संसारभरि पहल गऱ्यौँ। त्यो पहल गर्दाखेरि कस्तो तपाईँहरूको धावन्त भएर युकेबाट आएर यसरी तपाईँहरूले डोनेसन गर्नुभएको छ। सम्पूर्ण बाहिरबाट आउने अथवा यहाँ भित्रै बस्ने यहाँको चेलीबेटी, यहाँको हाम्रो श्रमदान गर्नेहरू र उहाँबाट बाहिरबाट आउनेहरू सम्पूर्णलाई म सुम्निमा पारुहाङको कोषाध्यक्ष दत्त कुमार खोलाको डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो। यहाँ चाहिँ उहाँहरूले यो पैसा त्यसै दिएको होइन, सुम्निमा पारुहाङको मूर्ति बनाउनु भनेर पैसा दिनुभयो, तर उहाँहरूले आफ्नो पितृहरू सम्झिनु भएको हो कि होइन? पितृहरूलाई सम्झिँदै फेरि सेवारो उहाँहरूले पितृहरूलाई सम्झना गर्नुभयो र उहाँहरूको नाम सरस्वती म पढ्दै जान्छु। दाता हुनुहुन्छ हर्कराज राई, उहाँको श्रीमती हुन्छ कविता राई, हाल युके, र उहाँहरूको छोरा सुराजन राई, अनि उहाँहरूको चाहिँ भोजपुर नगरपालिका 11 आमटेकबाट चाहिँ उहाँहरूले आफ्नो पितृहरूको नाम पनि वाचन गरिदिनुहोस् भन्दाखेरि म पितृहरूको नाम वाचन गर्दै गएको छु। स्वर्गीय पापा, आप्पा अथवा पापा अथवा बुवा होइन, श्री अमृतपाल राई, स्वर्गीय आमा मौसमी देवी राई, स्वर्गीय ससुरा श्री डिक बहादुर राई, स्वर्गीय सासू इच्छामाया राई, उहाँहरू पहिले नै स्वर्ग गइसक्नु भएको थियो। तर पनि उहाँ सम्झना गर्ने छोराछोरी बुहारीहरू नाति नातिनाहरूको सोच चाहिँ के छ भने हाम्रो पितृहरू सायद माथि बसेर केही दुःख पो पाएको छ कि, केही उहाँहरूको मनमुटाव पो केही भएको छ कि, त्यसमा बाधा विरोध नपरिकन हामी यति बसेको पञ्चले छुट्याएर उहाँहरूले राम्रो ठाउँमा वैकुण्ठमा उहाँहरूको स्थानमा बसेर यी हामी तल छोराछोरीलाई चाहिँ आशीर्वाद दियोस् भनेर फेरि पनि हामी के गर्छौँ, सेवारो चढाइ पठाउँछौँ। हजुर, सेवारो चढाइ पठाउँछौँ। र उहाँहरूले चाहिँ के अरे त्यो सुम्निमा पारुहाङमा एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँहरूले चाहिँ एक इँटा चढाउँदै हुनुहुन्छ। यो के अरे सुम्निमा पारुहाङको लागि उहाँहरूले पैसा लेख्नु भएको छ 2,11,655 रुपियाँ 79 पैसा गर्नुभएको छ। 2,11,655 रुपियाँ 79 पैसा गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा के भन्छु भने म एउटा अलिक धार्मिकको काम पनि गर्छु। यो पितृहरूको आत्मालाई तपाईँहरूले पुकार गरेर गर्नुभएको छ र पछि सन्तानमा झर्दा ओहो यो त बाजे जस्तो पो छ है, खतरा पो निस्क्यो, खुट्टा पनि बाङ्गो बाङ्गो, रोल खुकुरी खेल्ने फौदारी टाइपको, तरुण त अलि तान्ने खालको थियो, त्यस्तै पो निस्केछ है भनेर त्यसरी सन्तानहरू खेदिजाओस्।
र त्यो सन्तानले चाहिँ अब आउने कलियुगमा बुद्धिजीवी भएर देश हाँक्ने होस्, अहिले यो देश भड्खामा गएको छ त्यसलाई उकास्ने होस्, जताततै दुलै दुलो परेको छ त्यो उकासोस्। हाम्रो मेयर साहबले भन्नुहुन्छ, मेयर साहब कुर्सीमा बस्दा कस्तो छ मेयरको अफिसमा भन्दा अब काँडै काँडाले घोच्छ भन्दा त्यो काँडाहरू पन्साओस्। यस्तो खालको छोराछोरी तपाईँहरूले जन्माउँदै लगेर अब कलियुगमा अब हामीले चाहिँ यो देश बनाउनु परोस् भन्दै आशीर्वाद दिँदै म फेरि पनि अन्तिम बिदा चाहन्छु। सेवारो सेवारो। ल ल हस्तान्तर ल।
पैसा हस्तान्तरण गर्नु पर्यो होइन हजुर?
ए दाताको नाम हर्कराज राई, श्रीमती कविता राई, छोरा सुरजङ राई, अनि त्यहाँदेखि भोजपुर 1 नगरपालिका 11 आमटेकबाट स्वर्गीय पापा श्री अमृतपाल राई, स्वर्गीय आमा मौसामी देवी राई, स्वर्गीय ससुरा दिकबहादुर राई र स्वर्गीय सासू इच्छामा राई। तपाईँहरू माथि बसेर ओ सौता सौता नगरिदिनु है, हाल्नु पाइँदैन है। त्यता सौता हाल्यो भने त छोराहरूले सबै थुप्रै तरुण ल्याउँछ, त्यस कारण हुँदैन। यो एउटा जोडी एउटा जोडी यसरी नै होस् भन्नेमा चाहिँ लाग्दै सेवा पनि भन्छ। सेवा र हजुर सेवा।
ल
यो तपाईँको लागि
उठ्यो नि तिमी।
ल दुई हातले दिनुहोस् न, यसरी ल
ल
हुन्छ ल
ल 11,655 रुपियाँ 79 पैसा चाहिँ रुपियाँमा यहीँ मिलाइदिनु होला।
हुन्छ ल ल 655 रुपियाँ 79 पैसा। ल ल हुन्छ हुन्छ ल, Thank you. अब यो केस त नहालिदिनु न, अब या केस, यी केस आमै ल
बोजूको आयो, बोजूको कुन बोजूको आयो?
भरे मेरो घरमा जाँदा कालेको बाबा यति लामो केस त मेरो त छैन त, कहाँबाट आयो भनेर त मारे नि मलाई त। ल यति भन्दै ल सेवा ल केही दुई शब्द बोलिदिउँ न भाइले। ल ल
सबै मलाई नै
आजको वरिष्ठ तपाईँ नै। ल
म पनि कहाँ आएको छु, यस्तो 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 लगाएर त्यहाँ थिएँ। ल मेरो सबै नै नमस्कार। पहिला हाम्रो श्रम संस्कृति पिता हर्क साम्पाङज्यू, उहाँ यो युगको एकदम स्वच्छ धरतीपुत्र जन्मिनु भएको छ। सबैले साथ दिउँ र उहाँलाई प्रधानमन्त्री बनाऊ, यो देश बनिन्छ अवश्य। अनि आज हामीहरू चाहिँ हाम्रो बाउ आमा सासू ससुरा स्वर्गवास हुनुभयो, तर भए पनि अब पहिला हामीले धेरै सुम्निमा पारुहाङ पुकार्थ्यौँ, अनि हाम्रो चुलामा पनि पुकार्थ्यौँ। अनि हामी चाहिँ यसको चाहिँ अब हामीले एउटा एकदम मैले सोच्थेँ, तर म एक्लैले गर्न नसक्ने माध्यम थिएन। तर हर्क साम्पाङज्यूले यो चाहिँ बनाउनु हुँदैछ। यो हाम्रो सबै मानवको आदि मानव हो। मानव उहाँ चाहिँ अब मानिस छैन, अदृश्य शक्ति भएको उहाँ चाहिँ के भन्नु अब भगवान प्रभु परमेश्वर हो। त्यो भएर चाहिँ उहाँको निमित्त उहाँको चाहिँ प्रतिमा बनिने भयो। अनि हामी साह्रै नै खुसी छौँ। हामी सबै मानव खुसी हुनुपर्छ। अब सबैले यो सुम्निमा पारुहाङ भनेको चाहिँ यो हाम्रो मात्रै होइन, किराँतको मात्रै होइन, यो सबैको हो। तर आफ्नो आफ्नो परिभाषा गर्छन्। छेत्री बाहुन जस्तै अरू जातिहरूले शिव पार्वती भनेर पुज्छन्, तर यो अदृश्य मानव हो। उहाँले यो धरती सबै सम्पूर्ण यो धरतीमा भएको पशु प्राणी यो के अरे वनस्पति सबै आविष्कार गर्नुभयो, पानी सबै आविष्कार गर्नुभयो। जस्तो कि भन्छ सुम्निमा भन्छौँ हामीहरू, सुम भनेको जस्तो कि हामी सुम लगाउँछौँ, जाँडको सुम हुन्छ नि त, सुम भनेको कुक्काउनु, अनि मा भनेको कुक्काउने आमा माता, सम्पूर्ण धरती जगतको सम्पूर्ण प्राणीलाई कुक्काएर हुर्काउने माता हो। अब पारुहाङ भनेको उहाँ आविष्कारक हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सुम्निमा पारुहाङको चाहिँ स्मृति मात्रै नभएर त्यहाँ आशा छ सुम्निमा पारुहाङको कथा लेखिन्छ होला, अनि नायुमाको कथा लेखिन्छ होला, पारुहाङको कथा लेखिन्छ होला। अनि अब हाम्रो किराँत उत्पत्ति, किराँत धरतीपुत्रको कथा लेखिन्छ होला, मानव उत्पत्तिको कथा लेखिन्छ होला, आशा छ। अनि सबै हाम्रो देव, किराँत देव अथवा सबै देव प्राणीको कथा लेखिन्छ होला। अनि चाहिँ साकेवा माङको कथा लेखिन्छ होला। अनि अब युमा थेमाको थेबाको कथा लेखिन्छ होला। अब अजा अजिमाको कथा लेखिन्छ होला। यो सबैको कथा त्यहाँ लेखिन्छ होला, आशा छ। त्यो प्रतिमा मात्रै बनिँदैन होला। अनि हामीले सबैले त्यहाँ हेर्न पाउँछौँ। हाम्रो मानवको एउटा स्वर्ग स्थल बनिनेछ भन्ने म आशा गर्छु। अनि हामीले यति मात्रै होइन, अझै नपुग्मा हामीले अझै चाहिँ हामीले सहयोग गर्नुपर्छ। म गर्छु। अनि म अस्ति युकेमा उहाँ आउनु भएको थियो हर्क साम्पाङजी, तर उहाँ मैले अब अलिकति त्यहाँ म मेरो टाइम भएन, अनि त्यो भएर म संस्था मार्फत मैले गरिनँ। अनि म चाहिँ नेपाल जान्छु, म आफै आफ्नै हातले हाम्रो दत्त सरलाई उहाँ देखिरहेको थिएँ, उहाँ र म भेट्नु पाएँ भने यति खुसी हुन्थेँ होला। उहाँको सेवाहरू साह्रै मनपर्छ क्या मलाई।
ल ल एकचोटि फेरि पनि सेवारो
त्यस कारण त्यस्तो। अनि यो कुरा हामीले बुझ्नुपर्छ के। अहिले हर्क साम्पाङजी कति शताब्दीपछि एउटा स्वच्छ धरतीपुत्र जन्मिनु भएको छ। अनि उहाँलाई हामीले सहयोग गरौँ, साथ दिउँ। यो समाजमा सत्य मान्छेलाई गरिखान दिँदैन, बाँच्नु दिँदैन। जस्तै कि
छिल्यो।
अब एउटा एमाले हो नि त, उहाँ जीवित रह्यो भए के गर्नुहुन्थ्यो थाहा छैन। तर अब मदन भण्डारीलाई अब एउटा सत्यवादी भएर जाँदै थियो, तर उहाँलाई त्यसरी अब एकदम विपद पाएर मारिदिए। त्यस्तै नहोस्, सबैले संरक्षण गर्नुभएको छ, खुसी लाग्छ। अब हामी यहाँ नभए पनि हामीले रात दिन तपाईँहरूलाई हेरिराखेका छौँ, अनि खुसी लाग्छ। अनि हाम्रो हर्क साम्पाङजीलाई जोगाएर राखौँ, किनभने उहाँ जस्तो स्वच्छ मानिस चाहिँ जन्म हुँदैन फेरि, मलाई त्यस्तो लाग्छ। त्यो भएर चाहिँ हाम्रो हर्क साम्पाङ कि जय, हर्क साम्पाङ कि जय, हर्क साम्पाङ कि जय। ल म अब यति नै भन्न पर्यो। हाम्रो सर आइपुग्नु भयो।
धन्यवाद।
ल
होइन, एक मिनट फोटो खिच्नु
ल
म फेरि भागिहाल्छु तल।
ल
त्यो त घर के अरे घर अफिसमा थुप्रो थियो।
अब टेमके रनमा सरसँग एकछिन भेट भएको थियो।
ए मेरो काका काकी ए टेम्की रनमा, टेम्की रन, ए टेम्की रनमा, ए तल पर पर थोरकमा।
हजुर, युके। उहाँलाई चाहिँ सबैले साथ दिउँ है, सबै जनताहरूले।
लु सबैजनालाई है त एकदम धेरै खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो हजुर है।
ल ल ल हजुर, ल ल हजुर, ल
सबैले खिच्नु न, खिच्नु हजुर।
ल आउनु आउनु। भयो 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 त, भयो त। ओइ खोइ। ल हजुर, ल ठिक छ।
यो निकाल्नु पर्यो।
ए ठिक छ, अनि लैजान्छु नि।
ए खै अब मेरो पालो है, मेरो पालो है। होइन होइन, म बोल्ने होइन।
अघि भर्खर आउनु कतिखेर आउनुभयो तपाईँले? बिक्री सबै भेट्नुभएछ। म त हाम्रो दाताज्यूहरूमा, हाम्रो मिडियाकर्मी, हाम्रो दिदीहरू सम्पूर्णमा चाहिँ म रिता राईको तर्फबाट सेवा भन्न चाहे। यो हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा धेरै संरचनाहरू बन्ने क्रम जारी छ। त्यस सिलसिलामा यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि एउटा परिकल्पना गर्नुभएको थियो। त्यो भनेको एउटा एकदम नै अरू जति पनि बन्ने संरचनाहरू त्योमध्ये एकदम नै महान कार्य भन्न चाहन्छु म चाहिँ, किनभने त्यो कुरो त मेयर साहबले धेरै खेप नै भनिसक्नुभयो। हामी सबै खालको पार्कहरू बनाउँछौँ, तर ज्येष्ठ नागरिक पार्क ज्येष्ठहरूको लागि हामीले कुनै पनि त्यस्तो खालको पार्क देखिएको छैन। त्यही भएर उहाँले चाहिँ यो एउटा भिजन ल्याउनु भयो, त्यसमा चाहिँ हामीले काम गर्ने मौका अवसर पाएको छौँ। उहाँले एउटा हामीलाई पनि हामी दिदीबहिनीहरूलाई यो मौका दिनुभएको छ। त्यो मौकालाई चाहिँ हामीले कन्जुसाइ नगरी एकदम निरन्तर गरिरहेको छौँ। त्यो भनेको यो धेरै टाढा टाढाहरूबाट पनि हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ, किनभने हाम्रो मेयर साहबको इमान्दारिता र उहाँको पारदर्शिताको कारणले नै भन्न चाहन्छु। र सबैले यसरी विश्वास गरेर चाहिँ यो जति पनि बन्ने संरचनाहरूमा सहयोगहरू गरिराख्नु भएको छ र हामीले गर्ने अवसर पाएको छौँ र सबभन्दा ठुलो श्रेय उहाँलाई नै जान्छ। त्यसो भन्दै त्यही क्रममा आज पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै लागि यो टेबलको लागि संरचनाको लागि चाहिँ सहयोग आएको छ। उहाँहरूले चाहिँ अस्ति नै नाम लेखाउनु भएको थियो। उहाँको नाम चाहिँ, दाताहरूको नाम चाहिँ तुलसी माया गुरुङ र रत्नबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरू धरान 10 को हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो यो संरचनाको लागि चाहिँ 1,20,000 डोनेसन गर्नुभएको छ। 1,20,500 डोनेसन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अब हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले दिनुभएको यो सहयोगलाई चाहिँ हामीले फेरि निर्माण गर्नेछौँ भन्दै मेरो तर्फबाट यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब कोही
दिनु तिमीले।
हुन्छ, आज कोषाध्यक्ष पनि हुनुहुन्न, अब मैले लिइराख्नु पर्यो। हुन्छ, अब तपाईँको तर्फबाट के
छ मेरो यहीँ।
ए
विशेष गरी हामी अहिले हालमा विदेशमा छौँ, युकेमा। यस कारणले गर्दा हामीले यो जति पनि हाम्रो मेयर साम्पाङको भिजनमा धेरै पार्कहरू अनि धेरै संरचनाहरू बनिएको छ। यसले गर्दाखेरि हामी खुसी छौँ, किनकि अहिलेसम्म हामीले यस्तो खालको प्रतिनिधित्व गर्ने मानिसहरू हामी मानिस पाएको थिएन। त्यस कारणले हामी विदेशमा बस्नेहरू धेरै हामी एकदम खुसी छौँ। र अब जति पनि धरानमा भइरहेको विकृति विसङ्गतिलाई पनि धेरै न्यूनीकरण गरेको हामी देख्छौँ। यस कारणले गर्दाखेरि सबैभन्दा हामीलाई दुःख लाग्छ अब देशको हालत स्थिति अवस्था देखेर। त्यसै कारणले गर्दा हामी एकदमै निराश भएको बेलामा हामीले हर्क साम्पाङ जस्तो मेयर पाउँदाखेरि हामी एकदम खुसी छौँ। त्यो भएर हामीले युकेमा नि हामीले भेट्यौँ फोक्सटनमा, र पोहोर परार हामीले पानीमा नि सहयोग गर्दै आइरहेको छौँ र हाम्रो गोर्खा चौतारीमा पनि हामीले सहयोग गर्दै आएको छौँ। र फेरि पनि हामीले एउटा इच्छा भयो है, रोज गार्डनमा सबै हामीले गर्दै आएको छौँ, सानोतिनो हामीले स्वेच्छा दिएको छौँ। र फेरि पनि यो ज्येष्ठ नागरिक पार्कमा यो श्रमदान भइरहेको बेलामा हामीले देख्छौँ। त्यस कारणले गर्दा देख्दाखेरि हामीलाई पनि परिवारले केही दिउँ। अब हामी कतिले आफ्नो आफ्नो पितृहरूको नाममा दिएको होला, तर हामी चाहिँ जो अब आउने बस्ने रमाइलो गर्ने जीवितहरू छन्, वृद्धहरू छन्, ज्येष्ठ नागरिक छन्, उनीहरू बसुन्, घुमुन् अनि आराम गरून् भन्ने हाम्रो इच्छा छ। त्यस कारणले गर्दाखेरि यो दिनु कुरो ठुलो कुरो होइन, तर पनि हामीलाई यसो आत्मसन्तुष्टि, उहाँहरूले पनि केही गर्मी याममा उनीहरू पनि यसो आराम गरोस् भनेर हामीले त्यो इच्छा आयो। त्यस कारणले गर्दा हामीले धेरै त होइन, अब 1,20,500 दिएको छौँ। त्यतिले नै कहाँसम्म हुन्छ। अब भविष्यको दिन पनि हामीले केही सहयोग गर्ने इच्छा राखेको छौँ। र जति पनि तपाईँहरू यहाँ धरानमा हुनेहरूले सहयोग गर्नुहोला उहाँलाई। र यहाँ ग्रेभिङ जाली पनि लाउँदै रहेछ, तर अलिकति मलाई यसो त असन्तुष्टि चाहिँ के हो भने बाठो भएको त होइन, तर अलिकति जेसिबी लगेर खनेर अलिकति ग्राबिङ जाली चाहिँ मजबुत तरिकाले खोलालाई च्यानलिङ गरेर लगेको भए पछिको ठुलो आउने दिनको झन् ठुलो पानी वर्षा हुने सिचुएसनहरू छ, त्यसमा चाहिँ कतै प्रोटेक्सन हुन्थ्यो कि यत्रो दुःख गरेर रमाइलो भएको कुरालाई फेरि पनि भत्काएर लग्यो भने फेरि अब गीत गाउनेले मजाले गीत गाउने कारण चाहिँ नबनोस्, मेरो त्यही भन्न चाहन्छु। अब कहीँ बाटो भएमा क्षमा गर्नुहोस्, तर मैले लागेको र मेरो मनमा भएको कुरा चाहिँ प्रस्तुत गरेको मात्रै हो। ल अब तपाईँहरूले जे जति दुःख गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, हामीले देखिरहेको छौँ। अब हामी त दिनु गर्नु त गर्नु सकिँदैन, तर पनि हामीले जे जस्तो सकेको हामी सहयोग चाहिँ आउने दिनमा गरिरहनेछौँ भनेर हामी पनि आशावादी छौँ। यति मात्रै छ मेरो भने, अरू केही पनि छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल ओहो, ल हाम्रो आमाहरूले सहयोग गर्नुभएको हो, मामा सहयोग गर्नुभएको हो?
सहयोग गर्नुभएको
थोरै भनिदिनुहोस् न, को के कहाँबाट हो?
51,000 गर्नुभएको सहयोग यहाँ खाजा खर्चको लागि होइन, यो श्रमदानहरूले गर्नेलाई खाजा खर्चको लागि चाहिँ गर्नुभएको छ।
हो हो।
उहाँहरू चाहिँ विमला राई, छोरा कवि चन्द्र राई, छोरी उषा कला राई र सरस्वती कला राई दमक छ। उहाँहरूले 51,000 गर्नुभएको छ। म यो अहिले यो हाम्रो दिनेशलाई म यो पैसा दिनेछु।
ए भनेपछि उहाँहरू दमकबाट?
दमकबाट आएको छ।
ल उहाँहरू दमकबाट आउनु भएको रहेछ।
धेरै धेरै छन् पितृहरू, त्यही त छ।
ल
आमा बाबु सासू ससुरा, मेरो पति, मेरो छोरा देवेन्द्र राई अविवाहित 22 वर्षको, त्यसलाई पनि सब।
हजुर हजुर ए हजुर, ल
अनि
ए
हुन्छ तिनीहरू सबैलाई।
अमृता राई छोरी,
हजुर
भनेपछि
माइली दिदीको छोरी, यो चाहिँ हिजो भर्खर मऱ्यो
हजुर, त्यो अघि मैले नाममा चाहिँ यसरी सम्झिनु र हजुर एकदम राम्रो
सबैको नाममा पितृको नाममा पनि सम्झेर चाहिँ खुवाउनु भयो। ओहो, तपाईँहरू आज दमक झापाबाट आउनुभयो?
दमकबाट।
दमकबाट
ओहो, यहाँनिर सहयोग दिन्छु भनेर आउनु भएको थियो कि त्यति?
त्यसैको लागि आएको, पहिल्यैदेखि मैले
ए त्यसकै लागि आउनुभएको है? हेरिरहनु भएको थियो?
हेरेको छु उहाँ बाजे दाजुलाई,
ए उहाँलाई तपाईँ चिन्नुहुन्छ?
युट्युबमै चिनेको। धन्यवाद दाजु।
ए धन्यवाद दाजु। ए ल हाम्रो धन्यवाद हाम्रो हो।
धेरै धेरै धन्यवाद।
गुरुङ हो, धेरै वर्ष।
उहाँ चाहिँ म 88 वर्ष भएँ।
हजुर।
अब यो माघमा 88 पुरा भएर 89मा लाग्छ। म यहाँ श्रमदानमा आउँछु।
तपाईँ घर चाहिँ कहाँ? यहीँ हो?
ल भनेपछि आमा तपाईँले चाहिँ सबैजना परिवारको नाममा गर्नुभयो, तपाईँहरू परिवारै आउनु भएको छ हो?
मेरो जेठी दिदी काठमाडौँ बस्नुहुन्छ, बुढी कन्या।
ए अह।
मेरो कान्छी बहिनी काठमाडौँ बस्नुहुन्छ, कमला राई।
ए अह।
म चाहिँ विमला राई, यो मेरो कान्छी छोरी।
हजुर। ए हजुर हजुर।
घुम्न पनि आएको यहाँ, केही दिउँ भने।
ए भनेपछि मेयर सरलाई भेट्नुभयो कि भएन?
भयो, फोटो पनि खिचियो।
ए फोटो पनि खिच्नुभयो। भनेपछि पहिला भिडियोमा हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष आएर हेर्नुभयो।
राम्रो लाग्यो,
पार्कहरू कस्तो बनेको रहेछ आमा?
राम्रो लाग्यो,
राम्रो लाग्यो है?
राम्रो लाग्यो, राम्रै लागेर आएको।
भनेपछि यतिको विकास गर्ने नेताहरू अब नेपाली जनताहरूले चाहेको छ कि चाहेको छैन त आमा?
पहिला पाएको थिएन, अब पाउँदैछ, अब गर्छ होला नि।
गर्छ होला। अब यस्तै खालका नेताहरू थुप्रै जन्मिनु पर्यो होइन आमा?
जन्मिनु पर्यो, गर्नु पर्यो, देश विकास गर्नु पर्यो, भ्रष्टाचार नगर्नु पर्यो, त्यही हो, अरू के।
हो नि। हुन्छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको परिवार सबैजनालाई।
भ्रष्टाचार नगर्ने मान्छे चाहियो हामीलाई,
भ्रष्टाचार नगर्ने मान्छे चाहियो।
त्यही चाहियो।
अरू नेताहरूले भ्रष्टाचार गरेको हुन्छ आमा? अनि
खोइ गर्यो त भन्छ, हो कि होइन नि, के अब आँखाले देखेको भएको गर्यो भन्छ,
दमक झापादेखि आएर यहाँनिर खानाको लागि सहयोग गर्नुभएको छ। हजुर, धेरै हजुरलाई धेरै धन्यवाद, परिवारलाई धन्यवाद है।
गर्यौ नगर्यौ त्यही सुम्निमा पारुहाङलाई नै थाहा छ, हामीलाई थाहा छैन।
हजुर, थाहा छैन होइन? दादाहरू एकदमै हाम्रो आमाहरू हुनुहुन्छ। भनेपछि तपाईँ माइली बहिनी?
साइली माइली बहिनी खस्यौ कान्छी बहिनी।
ए उहाँ चाहिँ? ए तपाईँ कान्छी। कस्तो लाग्यो त आमा तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, काम गर्ने तरिका एकदम राम्रो लाग्यो होइन, एकदम खुसी लाग्यो कि स्वयंसेवा गर्नु मान्छेहरू पैसा पैसा भन्छन् होइन, तर देश विकासमा त हामीले साह्रै
हजुर हजुर। पहिला त भिडियोमा हेर्नु भएको थियो, आज प्रत्यक्ष हेर्नुभयो।
फोटो।
अरू नेताहरूलाई भनौँ न एक्लै एक्लियो, अरू नेताहरूसँग मिल्नुपर्छ तर मिलेन भन्नुहुन्छ नि त।
भनेको हो होइन, तर चाहिँ खोइ
आमाको नाम
मेरो कमला राई हो।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। र हाम्रो यहाँनिर हाम्रो तपाईँ जेठी दिदी हुनुहुन्छ, 90 वर्ष पुग्नुभयो आमा। ओहो, 90 वर्षमा पनि सम संस्कृति पार्क घुम्न आउनुभयो, कस्तो लाग्यो त आमा?
यहाँ राम्रो लाग्यो नानी, एकदम राम्रो।
राम्रो लाग्यो है।
राम्रो लाग्यो है।
अनि मेयर साहबसँग फोटो खिच्नुभयो?
मैले
त्यही त हाम्रो आमा 90 वर्ष पुगिसक्नु भएको छ है, आएर यसरी सहयोग दिनुभयो, सहयोग गर्नुभयो है। सहयोग गर्नु मन लाग्छ हजुरलाई?
अलिअलि अब खोइ धेर त पाइँदैन, अलिअलि यसो।
हजुरको नाम पनि भनिदिनुहोस् त आमा।
मेरो बालकुमारी।
बालकुमारी राई।
राई।
हुन्छ, धन्यवाद। ए ल, फोटो पो खिच्नु भएछ है। ल, ओहो, हाम्रो आमाले यहाँनिर होइन। ल, हजुरलाई पनि धन्यवाद। ल
ल ल नानी, ल ल धन्यवाद।
90 वर्ष पुग्नु भएको आमा पनि यहाँनिर भनौँ न सहयोग गर्नु भएको छ। ल ल ल, यहाँनिर सहयोगदाताहरूको ओहिरो छ। भर्खरै सहयोग गरेर फेरि यता फेरि अर्को सहयोग आइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल।